यहाँ एउटा विषय उठ्या छ, उदयपुर सिमेन्टको रेट कति छ? यो चाहिँ सरकारको उद्योग हो, त्यसले कति निर्धारण गरेको छ? भर्खरै भन्नुभयो व्यवसायीहरूले, उसले पनि अझ 100 रुपियाँ बढीमा लगाएको छ भनेछ। सरकार आफैले गरेको छ भने त अनि व्यवसायीहरूलाई के प्रश्न गरेको छ? त्यो के हो, तथ्य के हो? त्यो तथ्य पनि यहाँ चाहियो। उपभोक्ताहरूलाई जो मूल्य वृद्धि गरिएको छ, यसलाई जे शब्दमा भन्यो भने यो कुरा सच्याइनु पर्यो, कार्टेलिङ अन्त्य गरिनु पर्यो। र यो संसदमा गएर छलफल गरौँला, मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो? यसको जवाब मन्त्रीजीले दिनु पर्यो। अहिले हामीलाई पनि भन्नु पर्यो के हो त्यसको औचित्य के हो? हामीले हेर्दा त यसरी देखेका छौँ। यो अहिले यो सन्दर्भको विषयमा मात्र अरू पनि त्यहाँ समस्याहरू छन्। उद्योगहरूलाई संरक्षण गर्न भनेर सरकारले नीति पनि बनाएको, तपाईँलाई 8% निकासी गरिसकेपछि प्रोत्साहन दिने भन्ने छ, लिनुभयो कि होइन, पाउनुभयो कि होइन त्यो त थाहा छैन, तर नीति त बनाएको हो नि। सिमेन्ट उद्योग सिमेन्ट निर्यात गर्दाखेरि 8% दिने भन्ने पनि थियो, तपाईँलाई प्रतिस्पर्धा गर्न सहज होस् भनेर गरेको कुरा पनि हो। त्यो सरकारको नीति पनि छ विदेशमा पठाउँदाखेरि। तर आज हामीसँग भएको कच्चा पदार्थमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भने, हामीसँगै भएको विद्युत हुँदाहुँदै हामी त्यसको सही प्रयोग गर्न सक्दैनौँ भने अनि कसरी हामीले देश बनाउँछौँ त? हामीसित ढुङ्गा त यहीँ छ त, चुन ढुङ्गा जति पनि फलाम त यहीँ छ त, त्यसैमा प्रतिस्पर्धा सक्ने होइन भने अरू केमा गर्ने त हामी? यो धेरै गम्भीर प्रश्न हो, यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।